गाइस, मम्मीले चाहिँ अब ब्रेड रोल तार्दै आइसिन्छ, ताल्दै रे मैले।
तार्दैछु यहाँनिर, फेरि एकै ठाउँ यो जोडिएर यहाँ आपच्छ फेरि। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त, तल टाइटलमा पनि मैले राखिरहेको हुन्छु होइन। अनि हजुरले चाहिँ खाना अर्डरको लागि चाहिँ मलाई एक दिन अगाडि भन्नुपर्ने हुन्छ। मैले अरू अरू भ्लगमा पनि राखिरहेको हुन्छु यो चाहिँ, किन भन्दा मैले अर्को अर्डरहरू पकाइरहेको हुन्छु र प्लस हजुरले अर्डर गरिसकेपछि सामानहरू ल्याउनु पर्ने हुन्छ। अनि त्यो हुनाले चाहिँ मलाई एक दिन अगाडि हजुरहरूले खबर गर्न सक्नुहुन्छ है त। मैले चाहिँ सुन्धारा होटलमा यो खाना पठाउँदैछु होइन। पोखरादेखि आउनु भएको रहेछ अनि हिजै भन्नुभएको थियो, माइजू हजुरको हातको खाना मन लागिरहेको छ, त्यही भएर अर्डर गर्न लागिरहेको भन्नुभएको थियो। अनि मैले हुन्छ नि त नानु भनेर चाहिँ अनि आज 11 बजे पठाइदिनुहोस् भन्नुभएको छ। 11 बजे ठ्याक्क खाने टाइममा होइन। यहाँ धन्यवाद हजुरलाई, यति टाढा पोखरादेखि आएर पनि होटलमा बसेर पनि मेरो खाना यसरी सम्झिनु भयो र मलाई पनि हेल्प गर्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है त। दुईजनाको लागि चाहिँ हाम्रो पनिर मटर प्लस दुईवटा पुलाउ भन्नुभएको छ, त्यहाँनिर मैले रेडी गरिसकेको छु। अब खाना बनाउने स्टार्ट गर्नुपर्छ। मैले टाइममा पठाएर उहाँहरूले तातो तातो खाना पाउनुभयो भनेदेखि चाहिँ मेरो मन पनि आनन्द हुन्छ होइन। हजुरले एकजनादेखि 15 जनासम्मको भन्न सक्नुहुन्छ होइन अर्डर गर्न, तर मलाई चाहिँ हजुरले एक दिन अगाडि भन्नुपर्ने हुन्छ, किन भन्दा मसँग घरमा सामानहरू केही हुँदैन। हजुरले अर्डर गरिसकेपछि मात्रै मैले फ्रेस सामानहरू ल्याउनु पर्ने हुन्छ, त्यो हुनाले चाहिँ होइन। अनि यहाँनिर चाहिँ हाम्रो पनिरको लागि चाहिँ मैले यसरी पनिर म्यारिनेट गरेको छु र प्लस यो हाम्रो पनिरको ग्रेभी होइन। अनि दुईजनाको लागि पुलाउ चामल मैले यसरी भिजाएर राखेको छु। एकदमै खाँदी खाँदी पठाइदिने कोसिस गर्छु मैले। पनिर पनि मैले रातो गरी यसरी निकालेर राखेको छु होइन। अहिले चाहिँ 9 जस्तो बजिसक्यो। मैले चाहिँ 10:30सम्ममा पठाउनु पर्ने हुन्छ, किन भन्दा 11 बजे चाहिँ उहाँहरूले खानुपर्ने छ। अनि त्यो हुनाले चाहिँ कस्तो खुसी लागिरहेको, पोखरादेखि आउनु भएको छ, होटलमा बस्नु भएको छ, त्यही पनि मेरो खाना सम्झिदिनु भएको छ, एकदमै धेरै धन्यवाद है त। अनि जति पनि मेरो युट्युबको फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद। यहाँनिर चाहिँ हाम्रो मटर बटर मसला पनिर एकदमै रेडी होइन, दुईजनाको लागि भन्नुभएको छ। अनि यहाँनिर पनि पुलाउ एकदमै रेडी गरिसकेको छु। अब हावा गइसकेपछि निकालेर प्याकिङ गरेर पठाउनु पर्छ। खाना चाहिँ एकदमै रेडी गरिसकेको छु होइन। अहिले चाहिँ हाम्रो यस्तै 9:45 जस्तो भइसक्यो। अनि दिजुले फेरि भर्खरै अर्डर गरिसकेको छ बेलुका 5-6 बजेको लागि। अनि यो पठाउँछु। अनि त्यसपछि हाम्रो प्रार्थना दिजुको सामानहरू सबै लिन जानुपर्ने छ। दिजुले फेरि बेलुका 5-6 बजेको लागि बिहान गर्सिन्छ कि यस्तै 9, 9:30 बजेतिर होइन। किन भन्दा सामानहरू लिएर आउनु पर्यो होइन। सामान लिएर आएपछि अनि दिनभरि त्यो खानाको त्यो 4-5 आइटम खाना हुन्छ, त्यो बनाउनु पर्यो होइन। दिजुको फेरि आज मङ्गलबार भेज खाना हुन्छ जहिले पनि, फर्सीको मुन्टाहरू त्योहरू केलाउनु पर्छ। आज मैले दिजुलाई यहाँनिर हाम्रो बारीमा एकदमै ताजा ताजा फर्सीको मुन्टा छ, त्यो टिपेर बनाएर पठाइदिन्छु। पहिला चाहिँ हाम्रो जुन पोखराबाट आउनु भएको थियो, यति मायाले चाहिँ यसरी खाना मगाइदिनु भएको छ, उहाँलाई चाहिँ अब म खाना पठाउन जाँदैछु। यहाँनिर चाहिँ हाम्रो दुईजनाको लागि यसरी मटर बटर पनिर मसला रेडी गरेको छु। अब चाहिँ पुलाउ प्याकिङ गर्न जाँदैछु। पुलाउ पनि एकदमै रेडी गरिसकेको छु। अनि पुलाउमा फेरि नानुले चिल्लो कम मसला कम भन्नुभएको थियो, एकदमै सिम्पल गरिदिएको छु। अब चाहिँ पठाउनु पर्छ। हाम्रो पोखराबाट आउनुभएको गेस्टको लागि चाहिँ मैले खाना पठाइसकेको छु। धेरै धेरै धन्यवाद होइन। होटलमा बसेर पनि यसरी मेरो खाना सम्झिदिनु भयो, माइजूको हातको ट्राई गर्नु पर्यो, खानु पर्यो होइन भन्नुभएको थियो होइन। भिडियो हेर्नुहुन्छ होला त्यो हुनाले। अनि अब यहाँनिर चाहिँ दिजुको खाना मैले स्टार्ट गर्नुपर्छ। दिजुले चाहिँ यहाँनिर 2 प्लेट पुलाउ, अनि त्यसपछि हाम्रो आलु तारेको हाफ, अनि त्यसपछि हाफ चाहिँ हाम्रो पनिर होइन, अनि फेरि हाम्रो टमाटर पकाएको अचार हाफ, अनि त्यसपछि फर्सीको मुन्टा, अनि ब्रेड रोल 1 प्लेट भनिसकेको छ। अब दिजुको खाना बिस्तारै यहाँनिर म रेडी गर्दै गर्छु। पछाडि फर्सीको मुन्टा देख्नु भएको छ होला होइन। अनि भर्खरै घरबेटी दिदीले टिपिदिनु भयो। हाम्रो फेरि यहाँको कस्तो हुन्छ भन्दा कमलो टिप्नुहुन्छ दिदीले, अनि त्यो डाँठहरू पनि सबै नरम हुने कि, डाँठ पनि त्यो फ्याल्न नमन लाग्ने होइन। दिजुले त जहिले पात पात मात्र राखिदेऊ भन्ने गर्सिन्थ्यो, आज मैले कमलो डाँठ पनि राखिदिन्छु हेरेर। यहाँनिर चाहिँ मैले अब दिजुको लागि खाना स्टार्ट गर्दैछु। यो चाहिँ हेर्नुहोस् न कस्तो राम्रो कमलो है। यो चाहिँ हाम्रो घरको हो, घरबेटी दिदीले चाहिँ भर्खरै टिपेर दिनुभएको छ। आज दिजुको लागि चाहिँ ताजा ताजा फर्सीको मुन्टा मिठो गरी बनाएर पठाउँदैछु। फर्सीको मुन्टा मैले यसरी पकाएर रेडी गरिसकेको छु। आजको फर्सीको मुन्टा एकदमै कमलो, आफ्नै बारीको होइन, कस्तो के खाउँ खाउँ लाग्दो जस्तो भइरहेको छ। अनि यहाँनिर फेरि हाम्रो यो पनिरको लागि चाहिँ यसरी रेडी गरेको छु प्याज र हाम्रो टमाटर होइन, ब्लेन्डर गर्नुपर्छ र प्लस हाफ केजी अचारको लागि चाहिँ यो काटेर यो पनि ब्लेन्डर गर्नुपर्छ, यसरी राखिरहेको छु। अनि अब यो हाफ केजी हो, अब यसलाई चाहिँ ब्लेन्डर गरेर पकाउनु पर्छ। पकाउँदा फेरि घट्ने अवस्था हुन्छ।
फर्सीको मुन्टा यसरी प्याकिङ गरिसकेको छु। अब चाहिँ म टमाटरको त्यो जुन पकाएर बनाउनु पर्ने त्यो चटनी बनाउन जाँदैछु। यहाँनिर चाहिँ हाम्रो यो टमाटर हाम्रो ब्लेन्डर गरेर होइन तेलै तेलमा मजाले घटाएर भुट्नुपर्छ। यसरी रेडी गरिसकेको छु। दिजूलाई फेरि यस्तै मनपर्छ होइन। हजुरले पनि यदि खान चाहनुहुन्छ भनेदेखि अर्डर गर्न सक्नुहुन्छ। चाहिँ हाम्रो हाफ केजी तारेको आलु पनि एकदमै रेडी गरिसकेको छु। अब चाहिँ ब्रेड रोलको प्रोसेस गर्नुपर्छ। हेर्नुहोस् त यहाँनिर यो ब्रेड रोलको लागि चाहिँ एकदमै फुल टाइम दिनुपर्छ होइन। यसरी यो बाहिरको जुन रातो रातो हुन्छ नि त्यो चाहिँ निकालेर फ्यालेको छु। अब यो जुन आलु हो यो आलुलाई चाहिँ यहाँनिर यसमा रोल गरेर राख्नुपर्छ अनि बल्ल लास्टमा फ्राई गर्नुपर्छ। होइन, खाँदा फेरि एकदम मिठो हुन्छ। हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। आलु फेरि यति बजिरहेको अवस्था अहिले फुर्सदमा फेरि बनाएर खानुपर्छ छुट्टै। यो चाहिँ दिजूलाई पठाइदिनुपर्छ टाइममै। ब्रेड रोल अब तारतुरको काम गर्नुपर्छ होइन। हजुरलाई यदि यस्तै ब्रेड रोल खानु मन छ भनेदेखि पनि हजुरले चाहिँ मेरो रेसिपी हेरेर बनाउन सक्नुहुन्छ। कतिले त त्यहाँनिर हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको रहेछ, एकदमै सजिलो माइजू होइन, मिठो पनि भन्नुभएको छ। मैले प्रत्येक जुन जुन रेसिपीहरू राखेको छु त्यो एकदमै मन पराइदिनु भएको छ होइन। र जति पनि मैले खानाहरू अहिले पठाइरहेको छु त्यो पनि एकदमै मिठो मानिदिनु भएको छ, धन्यवाद। अनि यहाँनिर फेरि हाम्रो यो पनिर यसरी म्यारिनेट गरेर राखेको छु। पहिला चाहिँ यहाँनिर ब्रेड तारतुरको काम गरिसकेपछि चाहिँ अनि फेरि पनिर म्यारिनेट यो जुन छ तारेपछि फेरि पनिर ग्रेभी बनाउनु पर्छ।
गाइस, मम्मीले चाहिँ अब ब्रेड रोल तार्दै आइसिन्छ, ताल्दै रे मैले।
तार्दैछु यहाँनिर फेरि एकै ठाउँ यो जोडिएर यहाँ आपच्छ। फेरि ब्रेड रोल अघि पनि भनेको थिएँ, हजुरले रेसिपी हेर्न सक्नुहुन्छ। तर यो नरम हुने भएकोले चाहिँ अलिकति विचार पुऱ्याएर गर्नुपर्छ। बिस्तारै चम्चाको सहायताले फर्काउनुपर्छ एकपट्टि रातो भइसकेपछि चाहिँ होइन। पहिला मैले बनाएको थिएँ, कस्तो मिठो हुन्छ है छोरो, एकदम मिठो हुन्छ। तर यहाँनिर एकदम मिठो हुन्छ।
मलाई त एकदम मिठो लाग्छ।
ब्रेड रोल गरिसकेपछि चाहिँ हाम्रो फेरि पनिर ग्रेभीको लागि रेडी। अनि लास्टमा चाहिँ पुलाउ तातो तातो पठाउनु पर्छ दिजूको लागि। हजुरहरू पनि यदि खान चाहनुहुन्छ भनेदेखि मलाई सम्झिन सक्नुहुन्छ र प्लस भोलि खानको लागि चाहिँ आज सम्झिन सक्नुहुन्छ। हस्, यहाँनिर हाम्रो ब्रेड पकौडा पनि मैले एकदमै रेडी गरिसकेको छु। अब चाहिँ म पनिर बनाउनुतर्फ लाग्दैछु। यो चाहिँ हाम्रो बिना मटरको एकदमै पनिर मसाला रेडी गरिसकेको छु। अब पुलाउ पनि एकदमै रेडी गरिसकेको छु। यसमा चाहिँ दिजूले त्यो हाम्रो के भन्नुहुन्छ त्यो गाजर चाहिँ कोरेसो गरेर राखिदेऊ भनिसकेको थियो। अनि दिजूले चाहिँ जहिले पनि यस्तै तरिकाले खाइसिन्छ होइन। अनि गाजर फेरि धेरै मन पर्दैन दिजूलाई, यस्तै हल्का मात्रै राखिदिनुपर्छ। हजुर पनि यदि गाजर मिक्स गरेको खान चाहनुहुन्छ भनेदेखि मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। फेरि चाहिँ हजुरले यसरी यो बजार देख्न सक्नुहुनेछ। अब चाहिँ प्लास्टिकमा राख्नुपर्छ यो सबै चिज होइन। यो चाहिँ हाम्रो हाफ केजी आलु तारेको प्लस हाम्रो पनिर हाफ केजी होइन। हेर्नुहोस् त यहाँनिर यो फेरि छोरोको खुसी, मैले छोरोको खुसी यहाँनिर हाम्रो युट्युबको फ्यामिलीलाई सेयर गर्छु भनेर नि गाइजहरू, मैले यस्तो देखेकै थिएन भन्ने के। हेर्नुहोस् त यो स्मार्ट वाच यसरी मगाएको छ छोरोले। स्मार्ट वाच चाहिँ सस्तै हो, अब ओरिजिनल लगाउने चाहिँ क्षमता छैन अहिले,
90,000 छैन हामीसँग।
90,000 छैन। अनि यहाँनिर यो 1 2 3 4 5 6 अनि यहाँनिर 7, यो चेन्ज गर्दै लगाउँदै गर्न मिल्ने रहेछ के। अनि छोरोले फेरि यहाँनिर देखाउ त छोरो, यो चाहिँ बुवाको जस्तो लगाउँछु भनेर चाहिँ यो यस्तो टाइपको हुँदो रहेछ। बुवाको चाहिँ ओरिजिनल हो घडी, बुवाको घडी ओरिजिनल हो, यो सबै ओरिजिनल होइन।
र क्यामेरा पनि टल्क्यो,
यो स्टाइल चाहिँ बुवाको जस्तो रहेछ मम्मी, यस्तो लगाउँछु भनेर चाहिँ अहिले यहाँनिर यसरी यो फिट गरेको छ।
लाउनै बिर्सेँ मैले कसरी लाउँथेँ।
खुसी छ होइन छोरो?
एकदम खुसी छु म त।
अनि यो के गरी तिमीले किनेको रे त्यो पनि भन नि त।
यो दराजबाट,
दराजबाट किन्यौ अनि कुन पैसाले किन्यौ?
ए दादाको पैसाबाट।
उहाँबाट युएस अस्ट्रेलिया होइन त्यो छोरो?
अस्ट्रेलिया।
अस्ट्रेलियाबाट अस्ति बाबुले त्यो गिफ्ट दिनुभएको थियो छोरोको लागि, अनि त्यही पैसाले किनेको छ।
लाउनै बिर्सेँ मैले, अघिसम्म लगाएँ।
अनि छोरोले फेरि त्यो फाल्तु चिजहरू केही किन्दैन कि चाहिँ खुत्रुकीमा राख्ने हो कि भनेदेखि चाहिँ फुटबलको सामानहरू किन्ने। अनि यो चाहिँ घडी किनेको छ अहिले फेरि। छोरो चाहिने चिजहरू किन्छ धेरै जसो खुत्रुकीमा।
चाहिने चिजहरू मात्रै हो।
अहिले पनि छोरोले दसैँमा कपडा किन्छु मम्मी आफै भनेर चाहिँ खुत्रुकीमा राखिरहेको छ, मलाई दुःख नदिने रे योपालि। अनि तिमीलाई उहाँ टिकटकमा कति ठुलो भएको बाबु भनिरहनु भएको छ सबैले, अस्ति त्यो राखेको भिडियोमा टिकटकमा सर्ट्समा हो नि।
ए हो, ए
ल ठिक छ गाइजहरू, यहाँनिर छोरोको हल्का खुसी सेयर गरेको नि मैले, हेर्नुहोस् त है।
आयो, बल्ल आयो।
अनि हजुरहरूलाई पनि अब मेरो हातको खाना खान मन छ भनेदेखि चाहिँ अर्डर गर्न सक्नुहुन्छ।
यसरी फुकाल्ने, अनि त्यसपछि यस्तो गर्ने।
अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। छोरोको खुसी।